नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। सत्तारूढ गठबन्धनमा भएको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डका बीचमा सत्ता भागबण्डामा आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति भएको छ। तर संवैधानिक रूपमा भने अहिलेको सरकार परिवर्तन हुने अवस्थामा भने एमाले सत्ताको नेतृत्व गर्न पाउने अवस्था छैन। संविधानको धारा 76 को 2 अनुसार अहिलेको सरकार गठन भएकाले सरकार परिवर्तन गर्ने अवस्थामा धारा 4 अनुसारको सरकार गठन हुनुपर्छ, जुन उपधारा अनुसार नेपाली कंग्रेसले सरकारको नेतृत्व गर्नेछ।
यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको बागडोर सम्हालिरहेका छन्। गठबन्धनका सात दल र अन्य स्वतन्त्र मिलेर सरकार चलाइरहेका छन्। अहिलेको सत्तारूढ गठबन्धनले सरकार गठन हुनु पूर्व नै सरकारको नेतृत्व आलोपालो हुने सहमति गरेर प्रचण्डलाई पहिलो 2.5 वर्ष प्रधानमन्त्री बनाउने सहमति भएको थियो। त्यसै अनुसार पहिलो 2.5 वर्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका छन्। त्यसपछिको बाँकी 2.5 वर्ष गठबन्धनको शीर्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको जिम्मेवारी लिने मौखिक सहमति छ। मङ्सिर 4 मा भएको आम चुनावमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेनन् र नेपालको संविधान 2072 को धारा 76 को उपधारा 1 बमोजिम सरकार गठन हुन सकेन। त्यसपछि धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाको कुनै पनि दलले स्पष्ट बहुमत नपाएपछि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठन गर्ने प्रावधान छ। सोही अनुसार प्रचण्डले 7 दलको समर्थनसहित 169 बहुमत सांसदसहित राष्ट्रपति समक्ष दाबी प्रस्तुत गरेर प्रधानमन्त्रीमा नियुक्त भएका थिए। त्यसपछि धारा 76 को उपधारा 3 मा प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने प्रावधान रहेको थियो। सोही अनुसार प्रचण्डले विश्वासको मत पाएका छन्। यदि प्रचण्डले प्रधानमन्त्रीका लागि विश्वासको मत नपाएको खण्डमा संसदमा ठूलो दलको हैसियतले नेपाली काङ्ग्रेसका संसदीय दलका नेता तथा सभापति शेरबहादुर देउवालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था थियो। तर धारा 76 को उपधारा 2 र 3 बमोजिम उपधारा 4 अनुसार प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले प्रतिनिधि सभाको बहुमत सांसदसहित विश्वासको मत पाएका छन् र उनको कार्यकाल सुरु भएको छ। तर गठबन्धनले 5 वर्षको प्रधानमन्त्री कार्यकाल आधा आधा गर्ने सहमति गरेको छ। अर्थात् 2 वर्ष 6 महिनापछि प्रचण्डले ओलीलाई कार्यकाल सुम्पिनेछन्। तर कानुनी रूपमा प्रचण्डले ओलीलाई सत्ता सुम्पिन नमिल्ने देखिएको छ। कानुनका जानकार पनि नेपालको संविधान अनुसार आलोपालो प्रधानमन्त्री बन्ने व्यवस्था नरहेको बताउँछन्।
संविधान त त्यो सहमतिलाई चाहिँ संविधानले चिन्छ चिन्दैन भन्दा संविधानले चिन्दैन। संविधानले नचिनिसकेपछि के हुन सक्छ? आलो पालो गर्दाखेरि एकछिन मान्नुहोस्, जसले चाहिँ कोलिसन गभर्मेन्टको नेतृत्व गर्छ त्यो कोलिसन गभर्मेन्ट भइसकेपछि विश्वासको मत लियो भने त्यो त 5 वर्षसम्म पनि उसले खान सक्छ। संविधानको बाटो त्यही हो। 2 वर्षभित्र अविश्वास प्रस्ताव पेश गर्न पाइँदैन, त्यो पनि अर्को संविधानको बाटो हो, संविधानको वैधता छ।
कानुनी रूपमा प्रचण्डले प्रधानमन्त्री हस्तान्तरण गर्न नमिल्ने हुनाले प्रचण्डले 5 वर्ष नै प्रधानमन्त्री कार्यकाल लिनुपर्ने देखिन्छ। यदि गठबन्धनकै सहमति अनुसार जाने हो भने प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने हुन्छ। प्रचण्डको राजीनामापछि कामचलाउ सरकार हुनेछ। त्यसपछि पुनः संविधानको धारा 76 को उपधारा 3 बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलका हैसियतमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने संवैधानिक व्यवस्था छ। उनले समेत उपधारा 5 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभाका 138 सांसदभन्दा बढीबाट विश्वासको मत पाउनुपर्ने हुन्छ। यदि त्यो हुन नसकेको खण्डमा धारा 76 को उपधारा 7 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन हुने गरी मिति तोक्नुपर्ने व्यवस्था छ। अर्थात् मध्यवर्ती चुनावको बाटो समाउनुपर्छ।
76-2 बमोजिम कोलिसन गभर्मेन्ट बन्यो, संयुक्त सरकार बन्यो, त्यसले चाहिँ बनिसकेपछि विश्वास मत लिइसकेपछि अर्को सरकारलाई हस्तान्तरण गर्नलाई त पहिलो राजीनामा गर्नु पर्यो, रिक्त हुनु पर्यो। रिक्त हुँदा बित्तिकै त्यो सरकार कामचलाउ भयो। कामचलाउ भएपछि अर्को सरकार बनाउनलाई फेरि तेस्रो चरण सुरु हुन्छ। तेस्रो चरण भनेको अल्पमतको सरकार हो। अल्पमतको सरकारमा जुन चाहिँ संसदभित्र ठुलो पार्टी छ त्यो पार्टीको चाहिँ प्रधानमन्त्री बन्ने हो, संसदीय दलको नेता पनि हुनु पर्यो। भनेपछि अहिले संसदीय दलको नेता भएको र ठुलो पार्टी कुन छ? अहिले कोलिसन गभर्मेन्टभन्दा पछाडि हेर्ने भने नेपाली काङ्ग्रेस छ। त्यो संसदीय दलको नेता पनि को? शेरबहादुर देउवा हुनुहुन्छ। उहाँ चाहिँ संविधान सम्मत तरिकाले उहाँलाई चिन्दछ। नेपाली काङ्ग्रेस भए अर्को चाहिँ सरकार बन्न सक्दैन र कोलिसन गभर्मेन्ट डिफिटेड भयो भने फेरि नेकपा एमालेमा जान्छ भन्ने चाहिँ संविधानको बाटो चाहिँ स्पष्ट देखिँदैन।
नेपालको संविधान र कानून अनुसार प्रतिनिधि सभाबाट विश्वासको मत पाएका पुष्पकमल दाहाल प्रचण्ड नै 5 वर्ष प्रधानमन्त्री हुने देखिएको छ। तर अहिलेको सत्ता समीकरण मिलाउन भएको आलोपालो प्रधानमन्त्री बन्ने सहमति भने संविधान सम्मत देखिँदैन। त्यो हिसाबले 2.5 वर्षपछि प्रधानमन्त्री बन्ने एमाले अध्यक्ष ओलीको चाहना लगभग टुङ्गिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
पछिल्लो समय नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति खरो रूपमा उत्रिएका छन्। संसदमा ओलीले आफूले दुई पटकसम्म गरेको संसद विघटन सही र सरकारको अधिकार भएको भन्दै दिएको अभिव्यक्तिलाई लिएर नेपाल आक्रामक देखिएका हुन्। ओलीको त्यो बचाउयुक्त अभिव्यक्ति कुनै पनि मान्यतामा सही नभएको नेता नेपालको तर्क छ।
केपी शर्मा ओलीले संसद विघटन गरेसँगै बढेको तिक्तताले विभाजित नेकपा एमाले र नेकपा एकीकृत समाजवादी अहिले पनि दुई ध्रुवमा छन्। हुन त एमालेबाट विभाजित भएर नेपालको नेतृत्वमा एकीकृत समाजवादी बन्नु अघिदेखि नै यी दुई नेताहरूबीच एक अर्कामा कटाक्ष चल्दै आएको थियो। नेकपाको विभाजनपछि संघीय संसदमा रहेको करिब 2/3 बहुमत गुमाएको र एमालेको विभाजनपछि केन्द्र र प्रदेश सरकार सबैतिर सत्ताबाट हट्नु परेको प्रतिशोध ओलीले साध्दै आएका छन्। भने संसद विघटनको खरो आलोचक नेपालले ओलीकै कारण यो अवस्था आएको भन्दै ओलीमाथि बारम्बार खनिँदै आएका छन्। यसैको पछिल्लो उदाहरणका रूपमा संसदको पहिलो बैठकमा बोल्दै ओलीले संसद विघटन तत्कालीन अवस्थाको उपज रहेको र सरकारलाई संसद विघटन गर्ने अधिकार रहेको भन्दै आफ्नो बचाउमा दिएको अभिव्यक्ति र त्यसमा माधव नेपालले दिएको जवाफ रहेको छ। अध्यक्ष नेपालले संसद र सार्वजनिक कार्यक्रममा पनि ओलीको त्यो अभिव्यक्तिको खण्डन गर्दै आएका छन्।
संविधानप्रतिको प्रतिबद्धता छ कि छैन, शङ्का गर्नुपर्ने आशंका गर्नुपर्ने कुरा त्यहाँ छ। किनभने यही रोस्टरमा मैले सुने कि संसद विघटन गर्न पाइन्छ, यो मान्यता यो गठबन्धन दलको हो। यदि यो मान्यता गठबन्धन दलको हो भने खतरनाक सङ्केत त्यसले दिन्छ। जसरी पहिले प्रतिनिधि सभालाई बिचैमा विघटन गरियो, के यो ब्रिटेन हो, के यो भारत हो, के यो पुरानो नेपाल हो, यो गिरिजाप्रसाद कोइरालाको समयको 2051 सालको सरकार हो, यो 2058 सालको शेरबहादुर देउवाको समयको सरकार हो? होइन।
नेता नेपालले संसद विघटन गर्न नहुने संविधानको व्यवस्थालाई अझै स्वीकार नगर्ने ओलीले आफूलाई सुप्रिमो ठान्ने गरेको बताउँदै आएका छन्। कमसेकम विगतमा गल्ती हुन पुग्यो भनेर महसुस त गर्न सिक्नुपर्छ भन्दै नेपालले मैले जे गरे ठिक गरे भन्दै सिंगौरी खेल्दै अहंकार प्रदर्शन गर्ने, सबै कुराको ज्ञाता मै हुँ भन्ने ठान्ने प्रवृत्ति त्याग्न ओलीलाई आग्रह समेत गरेका छन्।
मैले जे गरेँ ठिक गरेँ, शिक्षा नलिने, नचेतने, त्रुटि भएको महसुस नगर्ने, अहंकार प्रदर्शन गर्ने, सबै कुराको ज्ञाता मै छु भन्ने ठान्ने, आफूलाई सुप्रिम र सुप्रिमो ठान्ने, यो नेपाली राजनीतिमा पनि यो प्रवृत्ति देखिन्छ। यो प्रवृत्तिको शिकार वर्तमान प्रधानमन्त्री नभइदिनु होला है, मेरो आग्रह छ।
यता माधव नेपालले ओलीप्रति दिने अभिव्यक्ति पराजयको मानसिकताबाट उब्जेको स्थायी कमिटी सदस्य समेत रहेका नेकपा एमालेका नेता शेरबहादुर तामाङ बताउँछन्। अर्कोतर्फ माओवादी केन्द्रले छाडेको साथ र आसन्न चुनावमा पार्टीले बेहोरेको क्षति सह्य नभएपछि माधव नेपाल एमाले र अध्यक्ष ओलीप्रति खनिएको उनको तर्क छ।
यो निर्वाचन परिणामले चाहिँ उहाँले जुन टिप्पणी गरिराख्नु भएको छ परिणामले गलत साबित गरिसकेको छ। किनभने निर्वाचन परिणामले हो हामीलाई चार्ज लगाउनु भयो, उहाँले निर्वाचन अगाडि चार्ज लगाउनु भयो एमाले माथि, तर जनताले त्यो अस्वीकार गरे र जनताले एमालेलाई नै अब अनि जनताको रोजाइको पहिलो पार्टी एमाले नै हो भन्ने कुरो त जनताले प्रमाणित गरिसकेको छ। वामपन्थीहरूको बीचमा बन्दै जाने समझदारी, बन्दै जाने एकीकरण, त्योलाई चाहिँ अलि अझै पर धकेल्ने खालको प्रयत्न मात्रै हो।
हुन त ओली र नेपाल एक अर्कालाई सहजै स्वीकार गर्न नसक्ने नेताका रूपमा एउटै पार्टीभित्र रहँदा पनि चित्रित हुँदै आएका नेता हुन्। खास गरी जनकपुरमा भएको सातौं महाधिवेशनपछि ओली र नेपाल दुई कित्तामा पुगेसँगै उनीहरूले प्रतिशोधको राजनीति सुरु गरेका हुन्। यद्यपि राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्, अझै नेपालको राजनीतिमा त यो छँदै छैन भन्दा पनि अतिशयोक्ति हुँदैन। तर ओली र नेपालको यो तिक्ततापूर्ण प्रतिशोध कहिलेसम्म जाने हो त्यो भने समयले नै बताउला। ग्लोवल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
सत्ता गठबन्धनका तर्फबाट सातवटै प्रदेशमा मुख्यमन्त्री नियुक्त भएका छन्। प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा एमाले, मधेसमा जसपा तथा बागमती र कर्णालीमा माओवादीले मुख्यमन्त्री पाएको हो। मुख्यमन्त्री बनेकाहरू सबै पुरुष र खस आर्य समुदायका छन्।
सत्ता गठबन्धनका तर्फबाट सातैवटा प्रदेशमा मुख्यमन्त्री नियुक्ति भएका छन्। प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा नेकपा एमाले, त्यसैगरी मधेस प्रदेशमा जनता समाजवादी पार्टी तथा बागमती र कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री पाएको हो। प्रदेश 1 को मुख्यमन्त्रीमा हिक्मत कुमार कार्की। नेकपा एमालेका हिक्मत कुमार कार्की प्रदेश 1 को मुख्यमन्त्री बनेका छन्। झापाको गौरदहमा 2021 सालमा जन्मिएका कार्की स्कुले जीवनदेखि नै अनेरासबीमा सङ्गठित भएर विद्यार्थी राजनीतिमा प्रवेश गरेका व्यक्ति हुन्। 2071 सालमा सम्पन्न एमालेको नवौं राष्ट्रिय महाधिवेशनबाट पार्टीको केन्द्रीय कमिटीमा उनी प्रवेश गरेका थिए। 2074 सालको प्रदेशसभा सदस्य निर्वाचनमा झापा 5 को कबाट प्रत्यक्ष निर्वाचित हिक्मत प्रदेश 1 को स्थापना कालदेखि नै मन्त्री परिषदमा आन्तरिक मामिला तथा कानुन मन्त्री बनेका थिए। उनी अहिले पनि नेकपा एमालेको स्थायी कमिटी सदस्य तथा प्रदेश 1 को सह इन्चार्जको भूमिकामा छन्। मधेस प्रदेशको मुख्यमन्त्रीमा सरोज कुमार यादव। मधेस प्रदेशको मुख्यमन्त्रीमा जसपा नेता सरोज कुमार यादव नियुक्ति भएका छन्। पटक पटक कार्यकारी पदमा रही अनुभव बटुलेका यादव यसअघि मधेस प्रदेशको सभामुखको भूमिकामा थिए भने संघीय सरकारमा दुई पटक राज्य मन्त्री समेत बनिसकेका व्यक्ति हुन्। 2030 सालमा बाराको सिमरनगौडमा जन्मिएका यादव जसपा, लोसपा, सद्भावना लगायतका मधेस केन्द्रित दल एकीकरण भएर राजपा बन्दा उनी राजपाका राष्ट्रिय उपाध्यक्ष समेत भएका थिए। बागमती प्रदेशको मुख्यमन्त्रीमा शालिग्राम जम्मर कटेल। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका नेता शालिग्राम जम्मर कटेल नियुक्त भएका छन्। 2030 साल भदौमा धादिङको किरानचोकमा जन्मिएका उनी 2044 सालमा अखिल छैटौँमा आबद्ध भएर विद्यार्थी राजनीति सुरु गरेका हुन्। बीएबीएल सम्मको अध्ययन गरेका जम्मर कटेल मजदुर संगठनको नेतृत्वमा आएपछि राजनीतिक उचाइमा पुगेका हुन्। 2063 सालमा उनी पुनर्स्थापित संसदको अन्तरिम विधायिका भए। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा धादिङ क्षेत्र नम्बर 3बाट एमालेका तत्कालीन नेता राजेन्द्र पाण्डेलाई हराएर थप चर्चामा आए। जम्मर कटेल हाल माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य एवं धादिङ जिल्ला इन्चार्ज समेत छन्। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा खगराज अधिकारी। गण्डकी प्रदेशको तेस्रो मुख्यमन्त्रीका रूपमा नेकपा एमालेका नेता खगराज अधिकारी नियुक्त भएका छन्। 2018 सालमा कास्कीमा जन्मिएका अधिकारी स्कुले जीवनदेखि नै राजनीतिमा लागेका व्यक्ति हुन्। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा कास्की क्षेत्र नम्बर 1बाट निर्वाचित उनी 2074मा पुनः निर्वाचित हुँदै दलको सचेतकको जिम्मेवारी समेत पाएका थिए। 2070 साल चैत 13देखि 2072 साल असोज 25 गतेसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारीमा रहेका उनी 2065 सालमा भएको एमालेको 8औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। पार्टीले गण्डकी इन्चार्ज, संगठन विभागको सदस्य तथा पोलिट ब्युरो सदस्य जिम्मेवारी समेत उनलाई दिएको थियो। 2073 सालमा एमालेको केन्द्रीय सल्लाहकार कमिटिको उपाध्यक्षको जिम्मेवारी पाएका उनी 2074 सालको आम निर्वाचनमा कास्की 1बाट विजयी बन्दै 2078 साल जेठ 27 गते नेपाल सरकारको गृहमन्त्री समेत बनेका थिए। हाल उनी नेकपा एमालेको स्थायी कमिटी सदस्य तथा संगठन विभाग प्रमुखको जिम्मेवारीमा छन्। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा लीला गिरी। गुल्मीको रुरु गाउँपालिका 5 बमगामा 2011 चैत 14मा जन्मिएका उनी हाल रूपन्देहीमा बसोबास गर्दै आएका छन्। लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनेका उनी 2074 सालमा शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा उद्योग, पर्यटन तथा वातावरण मन्त्री समेत बनेका थिए। कृषि पशुपालनसँगै राजनीतिमा उदाएका गिरी नेपाल राष्ट्रिय शिक्षक सङ्घ रूपन्देहीको आन्दोलनमा सहभागी हुँदै भूमिगत कम्युनिस्ट पार्टी नेकपा मालेमा सक्रिय सदस्य भएर काम गरेका थिए। 2045-46 सालको पञ्चायत विरोधी आन्दोलनमा नेतृत्वकर्ता समेत रहेका उनी चितवनमा सम्पन्न पार्टीको 10औं महाधिवेशनबाट पोलिट ब्युरो सदस्य र लुम्बिनी प्रदेश कमिटिको सह इन्चार्जको जिम्मेवारीमा समेत छन्। कर्णालीको मुख्यमन्त्रीमा राजकुमार शर्मा।
स्कुल पढ्दा पढ्दै राजनीतिमा होमिएका नेकपा माओवादी केन्द्रका राजकुमार शर्मा संसदीय राजनीतिको पहिलो प्रयासमै कर्णालीको मुख्यमन्त्री बन्न सफल भएका छन्। उनी बुधबार कर्णालीको तेस्रो मुख्यमन्त्री बनेका हुन्। रुकुम पश्चिम खबाट निर्वाचित शर्मा 2041 सालमा स्कुल पढ्दा पढ्दै अनेरासोबिउको राजनीतिमा होमिएका थिए। जनयुद्धको क्रान्तिबाट खारिएका उनी माओवादीको केन्द्रीय प्रचार विभागमा समेत काम गरिसकेका व्यक्ति हुन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा राजेन्द्र रावल। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा एमालेका राजेन्द्र रावल नियुक्त भएका छन्। 2021 सालमा बैतडीमा जन्मिएका रावल 2039 सालमा अनेरासोबीबाट आफ्नो राजनीतिक सुरु गरेका हुन्। अहिले उनी पार्टी पोलिट ब्युरो सदस्य हुनुको साथै सुदूरपश्चिम प्रदेशको सह इन्चार्जको भूमिकामा छन्। जनप्रतिनिधिको हैसियतका रूपमा उनी 2054 सालमा जिल्ला विकास समितिको उपसभापति भए। 2062-63को जनआन्दोलनका बेला कञ्चनपुरमा रावलले अगुवाई गरेका थिए। महाकालीको आन्दोलनताका सार्वजनिक अपराधमा उनी 15 दिन जेल समेत परेका व्यक्ति हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
दर्शकवृन्द, नेपालको संविधान र कानून अनुसार प्रतिनिधि सभाबाट विश्वासको मत पाएका पुष्पकमल दाहाल प्रचण्ड नै 5 वर्ष प्रधानमन्त्री हुने देखिएको छ। तर अहिले सत्ता समीकरण मिलाउन भएको आलो पालो प्रधानमन्त्री बन्ने सहमति भने संविधान सम्बद्ध देखिँदैन। त्यो हिसाबले 2.5 वर्षपछि प्रधानमन्त्री बन्ने एमाले अध्यक्ष ओलीको चाहना लगभग टुङ्गिएको छ। यता पछिल्लो समय नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति खरो रूपमा उत्रिएका छन्। हुन त ओली र नेपाल एकअर्कालाई सहजै स्वीकार गर्न नसक्ने नेताका रूपमा एउटै पार्टीभित्र रहँदा पनि चित्रित हुँदै आएका नेता हुन्। खास गरी जनकपुरमा भएको सातौं महाधिवेशनपछि ओली र नेपाल दुई कित्तामा पुगेसँगै उनीहरूले प्रतिशोधको राजनीति सुरु गरेका हुन्। यद्यपि राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्, अझै नेपालको राजनीतिमा त यो छँदै छैन भन्दा पनि अतिशयोक्त हुँदैन। तर ओली र नेपालको यो तिक्ततापूर्ण प्रतिशोध कहिलेसम्म जाने हो त्यो भने समयले नै बताउला। अर्कोतर्फ सत्ता गठबन्धनका तर्फबाट 7वटै प्रदेशमा मुख्यमन्त्री नियुक्त भएका छन्। प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा एमाले, मधेसमा जसपा तथा बागमती र कर्णालीमा माओवादीले मुख्यमन्त्री पाएको हो। मुख्यमन्त्री बनेकाहरू सबै पुरुष र खस आर्य समुदायका छन्। हस्त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अरू सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।